द्रुत गतिमा विद्युतीय यातायातमा हैन गइरहेका छन् अथवा लगायतका त्यस्ता धेरै दृष्टान्तहरू छन् जुन हामीले विश्वलाई एउटा नयाँ खालको हैन नवीनतम जलवायु परिवर्तनसँग जुझ्नको लागि प्रयासहरू गरेको देखिन्छ। अब तर त्यसले के सजिलो पारिदिँदो रहेछ हामीलाई भने कार्बन उत्सर्जन बढी गर्ने मुलुकहरूलाई हाम्रो जिम्मेवारी नहुँदा त हामीले गऱ्यौँ भनेपछि अब यो त एउटै साझा पृथ्वी हो हैन, पहिले विकसित राष्ट्रले गरे, उनीहरूको उत्सर्जन पछि गएर अलिअलि कम हुँदै गयो, पछि गएर द्रुतगतिमा विकास भइरहेका राष्ट्रहरूले गरे है। अब यो सबैजनाले जसको क्षमता बढी छ उनीहरूले बढी कार्बन उत्सर्जन घटाऊ होइन, उदाहरणको लागि विकसित राष्ट्रले, तर पहिले उनीहरूले गरे भनेर अब हामी गर्छौँ भनेर अरू देश पनि त्यो खालको एउटा होइन प्रतिस्पर्धामा नलाग भन्ने खालको सन्देश चाहिँ हामी दिइरहेको छौँ।
जस्तो यो पछिल्लो सम्मेलन भनौँ कोपको, त्यसको जिस्ट चाहिँ के थियो?
यसपालि अब यो कस्तो हुन्छ भने अहिलेसम्म आइसक्दाखेरि हामी 29वटा सम्मेलन भइसक्यो है। प्रत्येक सम्मेलनमा त्यही खालका उपलब्धि हुन्छन् भन्न पनि गाह्रो छ है। अनि फेरि यो लगभग
कता कता फेरि तपाईँलाई हेर्दा हुन्छ, तपाईँ त्यसैको विषय विज्ञ होइन, यो कता कता जाल झेलको विषय हो कि भन्ने जस्तो नि हुने के, कहिले कताबाट के भइरहेछ, के पाउने के नपाउने होइन, यो अनि प्यारामिटरहरू यस्तो राख्दा यो गऱ्यो भने यो भन्ने खालको हुनाले कन्फ्युज के त्यस्तो बेलामा चाहिँ अब नेपाल जस्तो देशले चाहिँ हामीले वार्तामा त हामी पनि जान्छौँ होइन, हामीले के चाहिँ अडान राख्छौँ, के उपलब्धि हुन्छ, अहिलेसम्मको एचिभमेन्ट के हो, किन जनताले पनि त्यो नेपाली जनताले बुझ्न पाउनु पऱ्यो कि यो यस्तो कम्प्लेक्स बनाइएको छ यो विषयलाई साधारण मान्छेले चाहिँ बुझिरहेको छैन क्या।
कन्फ्युज। हो, त्यो गाह्रो रहेछ, किनभने जस्तै हामी सामान्य हाम्रो घर परिवारमा पनि 4-5 जना सदस्यमा त सबै कुरा मिलाउन होइन कति अवस्थामा गाह्रो हुन्छ। हाम्रो राजनीतिक दलहरू पनि होइन सधैँ मिलिरहेका हुँदैनन् होइन, 10वटा 15वटा हुँदा पनि त्यहाँ त 200वटा जति राष्ट्रहरू फरक परिवेश, फरक होइन सिद्धान्त लिएर आएका है, फरक विकासका क्रममा अत्यन्तै होइन फरक फरक अवस्थामा भएका राष्ट्रहरू एक ठाउँमा आएर साझा विषयमा सहमति जुटाउन त निकै गाह्रो रहेछ, जसलाई हामीले होइन यो अन्तर्राष्ट्रिय कुटनीति होइन क्लाइमेट डिप्लोमेसीको रूपमा लिन्छौँ। अब त्यहाँ अहिलेसम्म भइरहेको के छ भने यसको प्रमुख चुरो समस्या भनेको चाहिँ कार्बन उत्सर्जन घटाउनु पर्यो है।